2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले क्षतिग्रस्त बनेको काठमाडौँको मुटुमा रहेको ऐतिहासिक रानीपोखरी पुनर्निर्माण कसरी गर्ने भन्ने विवाद चलिरहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र उपप्रमुख हरिप्रभा खड्गीबीच उत्पन्न विवादले दिने निष्कर्ष कस्तो हुने हो यकिन नभए पनि रानीपोखरी जस्ताको तस्तै अर्थात् पुरातात्विक हिसाबले नै बन्नुपर्नेमा आम सर्वसाधारण र पुरातत्वविदहरूको माग छ।
मेरो विचारमा रानीपोखरी रानीपोखरी नै हुनुपर्छ, किनभने पुर्खौलीदेखि रानीपोखरी भनेर चिनिरहेको नि होइन। अब अहिलेको जमानामा यो बनाउने ऊ बनाउने भनेर नेताहरूले गऱ्यो भने त्यो पुर्खौली त त्यसरी नै हटेर जान्छ होइन। हाम्रो नेपाली यस्तो देश हो भनेर हर ठाउँबाट पनि चिन्छ नि होइन। अब यो केही अर्को चिज बन्यो भने रानीपोखरी त नाम निशानै हुँदैन।
विवाद चरम उत्कर्षमा पुगेपछि यही मागको कदर गर्दै तत्काललाई पुनर्निर्माण पनि स्थगित भएको छ। काठमाडौँ महानगरपालिकाले पुरातत्व विभागको मापदण्ड अनुसार नै रानीपोखरीभित्रको भौतिक संरचना पुनर्निर्माण गर्ने र त्यसलाई सरकारले पनि साथ दिने भएको छ। अर्थात् सरकारले काठमाडौँ महानगरपालिकालाई तत्काल पुनर्निर्माणको काम स्थगित गरी पुरातात्विक सम्पदाको सोही अनुसारको पुनर्निर्माण गर्न निर्देशन दिएपछि तत्काललाई काम स्थगित भएको छ। अब विवादको एउटा अध्याय सकिएको छ। राजा प्रताप मल्लले शोकाकुल रानीलाई खुसी तुल्याउने उद्देश्यले 350 वर्षअघि निर्माण गर्न लगाएको यो पोखरी 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ रहेको छ। यो पोखरीको पुनर्निर्माण गर्दा म्युजिकल फाउन्टेनसँगै प्रत्येक दिन सर्वसाधारणलाई खुला गर्ने महानगरको योजना थियो। रानीपोखरी व्यापारिक हिसाबले पुनर्निर्माण हुँदै गरेको विज्ञको आरोप थियो। त्यसैले अहिलेको विवाद उत्कर्षमा पुगेको हो। उता संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्कोले पनि रानीपोखरीमा भइरहेको पुनर्निर्माण तुरुन्तै रोक्न सरकारलाई पत्र लेखेको थियो। गत भदौमा रानीपोखरीमा भइरहेको पुनर्निर्माण प्रक्रिया गलत रहेको भन्दै युनेस्कोले सरकारी निकायलाई पत्र लेखेको थियो। काठमाडौँ महानगरपालिका र पुरातत्व विभागलाई पनि पत्र लेखिएको थियो। सो पत्रमा पुरातात्विक महत्त्वको प्राचीन सम्पदा रानीपोखरी पुनर्निर्माण सही ढङ्गले नभएको उसले बताएको थियो। यी विवादका बीच अब रानीपोखरी कस्तो बन्नुपर्छ त? हाम्रा प्रतिनिधि कुञ्जर भट्टराई र ध्रुव जोशीको यो रिपोर्ट यहाँहरू समक्ष।
सबैभन्दा पहिला त अब बन्नुपर्छ रानीपोखरी होइन। अब यस्तो उस्तो भनेर विवाद निकालेर त्यो बन्न लागेकोलाई पनि नबनाउने योजना हो जस्तो लाग्छ मेरो चाहिँ। किनभने रानीपोखरी बन्नुपर्छ, राम्रो बन्नुपर्छ, बलियो बन्नुपर्छ। अब त्यो कङ्क्रिटै राख्नै नहुने भन्ने चाहिँ मलाई लाग्दैन। किनभने अहिलेको समयअनुसार अब बलियो हुनुपर्यो, अब पर्यटकहरू पनि आउने खालको हुनुपर्यो नै। अब पुरानै मात्रै चाहियो भनेर पनि भएन, जे होस् आफ्नो ऊ बिर्सिने त्यो मेटिने पनि हुनु भएन, राम्रो बन्नु पर्यो, बन्नु पर्यो।
अब यो हाम्रो पुरातात्विक हिसाबमा रानीपोखरी चाहिँ अब पर्यटकलाई आकर्षक गर्ने हिसाबले बनाउनु पर्यो। अब अहिलेको अब हाम्रो पर्यटकलाई आकर्षित गर्ने कुरो जस्तो के हुन्छ भने अब व्यावसायिक हिसाबमा त्यो हिसाबमा जानु भएन। अब त्यहाँको खास हुनुपर्ने कुराहरू के हुन् त्यो कुराहरू निकाल्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हुन्छ होइन। त्यो भएर अब हाम्रो यो नेपाल सरकार अथवा यहाँको अब काम गर्ने विभिन्न अब यो महानगरपालिका महानगरले गर्ने कामहरूमा चाहिँ नि अब व्यावसायिक हिसाबले भन्दा पनि पुरातात्विक हिसाबले नै जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो विवाद हुन आवश्यक छ कि छैन? पुरातात्विक हिसाबले जानुपर्छ भन्ने कुरा एक खालको रह्यो, एक खालको चाहिँ व्यावसायिक भएर जानुपर्छ, रेस्टुरेन्टहरू बन्नुपर्छ अथवा केही बन्नुपर्छ भन्ने कुरा भइरहेछ, के लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ रेस्टुरेन्ट बनाउने, हल्ला गर्ने यताउति अब आय आर्जनको हिसाबमा जाने हो भने यो गलत हुने भयो। अब हामीले भनेको देश विदेशदेखि अन्तर्राष्ट्रिय पर्यटकहरूलाई नै भित्र्याउने हिसाबले, आकर्षक गर्ने हिसाबले पहिला पनि यहाँ यस्तो थियो, अब पनि पहिलाकै झल्काएर चाहिँ यो किसिमको भएछ भन्ने चाहिँ होस् भन्ने मेरो भनाइ छ।
त्यही त, यो विवाद हुनु नै हुँदैन। यो विवाद भनेकै यो नबनाउनलाई हो होइन, बनाउन खोज्नेहरूलाई अब कसरी हुन्छ त्यो अड्काउन गरे जस्तो लाग्छ मलाई चाहिँ। बन्न नदिने षड्यन्त्र हो, बन्नुपर्छ, अब विवाद हुनु हुँदैन, अब राम्रो हुनु पर्यो, पर्यटक स्थल पनि हुनु पर्यो, अब राम्रै कुरा हो, त्यो पनि नराम्रो कुरा होइन होइन। अब पुरै हाम्रो रानीपोखरी नामै मेटिनु भएन, अब त्यति हो।
त्यही त, क्याफेहरू बन्दैछ भन्ने कुराहरू पनि बाहिर आइरहेको छ, अनि यो यस्तो बन्नुपर्छ भनेर मेयर उपमेयर बीच पनि विवाद भइरहेको छ। यो विषयलाई के भन्नुहुन्छ?
अब उनीहरूको विचारमा पनि यो पोखरी नै बनाउने भन्ने चाहनुहुन्छ भने हुन्छ। अब मेरो विचारले त पोखरी नै बन्नुपर्छ, यो रानीपोखरी नै बन्नुपर्छ, त्यही हो। किनभने यो गोपाल मन्दिर पनि छ, यहाँ दिदीबहिनी दाजुभाइ नभएकोले वर्षमा एकचोटि भए पनि भाइटिका गर्ने आउँछ होइन। अब हुँदा हुँदा यो अहिले नै भनौँ न ट्याङ्की नै बन्यो, तर पछि पछि फेरि ट्याङ्की बनिसकेपछि अर्को अर्को नेताहरू आउँछ, या यो मन्दिर पनि चाहिँदैन त्यो पनि भनिसक्छ।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।